महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा सडक दुर्घटनाबाट वर्षेनी ज्यान गुमाउने मध्ये 40% पैदलयात्रु पर्दछन्। दुर्घटना न्यूनीकरण गर्न महाशाखाले केही महिना अघि जथाभावी बाटो काट्ने पैदलयात्रुलाई 200 रुपैयाँ जरिवाना गर्ने अभियान पनि चलायो। तर महाशाखाले त्यो अभियान अहिले बन्द गरेको छ। महाशाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2069-70मा 63 जना, 70-71मा 53 जना, 71-72मा 57 जना, 72-73मा 65 जना, 73-74मा 79 जना, 74-75मा 63 जना र चालु आर्थिक वर्षको 5 महिनामा 31 जना पैदलयात्रुको मृत्यु भएको छ।
सडकमा जथाभावी पार गरिदिने, हिँड्ने, जथाभावी पार गर्ने, स्पिडमा आएको सवारी साधनले कन्ट्रोल गर्न नसक्ने। त्यसैले व्यक्ति आफू पनि सचेत हुनु जरुरी छ। ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्रै सबै व्यक्तिलाई बाटो काट्न सिकाउने, ओभरहेड ब्रिजमा प्रयोग गर्न लाउने सम्भावना कम रहन्छ। किन भन्दाखेरि अहिलेको ट्राफिक प्रहरीको डे टु डे म्यानुअल म्यानेजमेन्टमा लाखौँ सवारी साधनलाई व्यवस्थापन गर्नमै हम्मे हम्मे भइरहेको बेलामा एक्स्ट्रा एक्टिभिटी लामो समयसम्म जान सक्ने अवस्था रहँदैन, त्यो सिम्बोलिक मात्रै हुन्छ।
राजधानीका धेरै व्यस्त सडक चोकहरूमा आकाशे पुल, जेब्रा क्रस छैन, जसका कारण पैदलयात्रु ज्यानलाई जोखिममा राख्दै बीच सडकबाट नै बाटो काट्न बाध्य हुन्छन्। तर केही ठाउँमा भने भएका आकाशे पुल प्रयोग नगरी जथाभावी रूपमा पैदलयात्रुले बाटो काट्ने गर्दछन्, जसमा वीर अस्पताल अगाडिको आकाशे पुललाई लिन सकिन्छ। उक्त पुलबाट मानिसले बाटो त काट्छन्, तर कमै मात्रामा। धेरै सर्वसाधारण पुरानो बस पार्कमा बसबाट ओर्लन्छन् र सिधै त्यही बीच सडकबाट बाटो काट्छन्। तर त्यही 3 देखि 4 मिटर अगाडि रहेको आकाशे पुलको सर्वसाधारण प्रयोग गर्दैनन्। त्यस्तै रत्न पार्कमा रहेको अर्को आकाशे पुल पनि सबै मानिसले प्रयोग गर्दैनन्। माथि आकाशे पुल छ, तर त्यही आकाशे पुलको मुनिबाट पैदलयात्रु आफ्नो ज्यानलाई जोखिममा राख्दै बाटो काट्छन्। यी दुईवटा ठाउँका आकाशे पुल त प्रतिनिधि पुल मात्र हो। यस्ता राजधानीका धेरै आकाशे पुल छन् जसको सर्वसाधारण प्रयोग नै गर्दैनन्। बीच सडकबाट बाटो काट्दै गरेको केही सर्वसाधारणलाई तपाईँले किन आकाशे पुलको प्रयोग गर्नु भएन भन्दा सबैले यहीँबाट बाटो काटेको देखेर त्यही बाटोबाट काटेको भन्ने रेडिमेड जवाफ दिन्छन्।
अब सब मान्छेले सजिलो सोच्छन्, प्राय अरूलाई देखेर हामी पनि बाटो काट्छौँ हैन, मेन कुरो त्यही हो। तर यो त गलत त गलत नै हो, खास आकाशे पुल नै प्रयोग गर्नुपर्ने हो। तर अब सजिलोको लागि र अरूले अरूको देखादेखी प्राय यस्तो भएको हो।
यहाँको मान्छेमा यो सिभिक सेन्स भन्ने हुन्छ नि, त्यो अधिकार चाहियो भन्ने होइन कि पहिले कर्तव्य गर्नुपर्छ अनि अधिकार पाइन्छ, त्यो छैन। त्यसो नहुनाले अब के भन्नु होइन।
त्यो सबैजना हिँडेको देखेर म पनि यो यहाँबाट बाटो क्रस गरेको, खास गरी जेब्रा क्रसिङबाट क्रस गर्नुपर्ने कि आकाश पुलबाट गर्नुपर्ने, सबैजना यहीँबाट हिँडिराखेको देखेर म पनि आएँ।
सबै व्यक्तिले समान रूपमा कानुन तथा नियमको पालना गर्नुपर्छ र त्यो लागू पनि हुन्छ। त्यस्तै व्यक्तिले आफ्नो अधिकार माग्दा कर्तव्यको पनि पालना गर्न जरुरी छ। त्यसैले सडक दुर्घटनामा हुने पैदल यात्रुको मृत्यु दरलाई कम गर्न पैदल यात्रु आफै पनि सचेत हुन जरुरी छ र तोकिएको स्थानबाट मात्र बाटो काट्नुपर्छ। क्यामेरामा निशान्त तामाङका साथमा फुलमाया आले, काठमाडौँ।